No problem. ल, हामीले हिजो कहाँसम्म पुर्याएको थियौँ? स्टोरेज हार्डवेयर सकिएको थियो, आउटपुट हार्डवेयरसम्म सकेको थियो ल। ओके ल, आज हामी स्टोरेज हार्डवेयर भन्ने। ल, हार्डवेयरको टाइप्स कतिवटा? चारवटा, इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज। जसमध्ये स्टोरेज हार्डवेयर भनेको चाहिँ हिजो इनपुटको काम पठाउने, आउटपुट हार्डवेयर चाहिँ बाँकी हो। ओके ओके, आउटपुट हार्डवेयर। अब इनपुटको काम पठाउने, प्रोसेसिङको काम पठाएको कुरालाई प्रोसेसिङ गर्ने। र अब हाम्रो अर्को टपिक के थियो? सी नम्बरमा अर्को हार्डवेयर छ आउटपुट हार्डवेयर भनेर। आउटपुट हार्डवेयर भनेको के रहेछ? जुन हार्डवेयरले के गर्ने, जुन हार्डवेयरले प्रोसेसिङ गरेर आएको रिजल्ट छ त्यसलाई बाहिर डिस्प्ले गर्छ भने त्यो हार्डवेयर चाहिँ हाम्रो के हो त? आउटपुट हार्डवेयर भनिन्छ। के हार्डवेयर? आउटपुट हार्डवेयर भनेपछि के रहेछ? Hardware, the hardware which output भइसकेको। ओके ल, स्टोरेज मात्रै बाँकी छ। कसले भनेको आउटपुट हार्डवेयर बाँकी छ? डी नम्बरमा स्टोरेज हार्डवेयर। अब स्टोरेज हार्डवेयर भनेको चाहिँ के रहेछ भन्दा, स्टोरेज हार्डवेयर भनेको चाहिँ प्रोसेसिङ गरेर के गर्ने, दिएको रिजल्ट अथवा आएको आउटपुट चाहिँ लङ टर्मको लागि के गर्ने, राख्ने काम चाहिँ कसले गर्छ भन्दा स्टोरेज हार्डवेयर भन्ने। भनेपछि hardware, the hardware which store information अथवा आउटपुट अथवा के रहेछ आउटपुट फर कति टर्मको लागि, for long term, long term अथवा पर्मानेन्टली भने पनि हुन्छ। Is called storage hardware भन्ने। ल, the hardware which store information अथवा आउटपुट फर के को लागि, for long term is called storage hardware भन्ने। जसको भनेपछि के रहेछ भन्दा प्रशोधन भई प्राप्त भएको नतिजालाई के भई, प्रशोधन भई के भएको, प्रशोधन भई प्राप्त भएको नतिजालाई कतिको लागि स्थायी रूपमा भण्डार गर्ने हार्डवेयरलाई। प्रशोधन भई प्राप्त भएको नतिजालाई कति रे स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर हाम्रो के हो त? स्टोरेज हार्डवेयर भन्ने। इक्जाम्पल के के? इक्जाम्पलमा चाहिँ जस्तो एसएसडी, त्यस पछाडि फुल फर्म हुन्छ solid state drive, HDD full form हुन्छ हार्ड डिस्क ड्राइभ। त्यसै गरी अर्को छ युएसबी हुन्छ universal serial bus drive. ल, SSD solid state drive, HDD hard disk drive, USB universal serial bus drive. त्यस पछाडि अर्को छ CD ROM, CD ROM full form हुन्छ compact disc read only memory. अनि अर्को छ डिभिडी, DVD, digital versatile disc. ल भयो। SSD solid state drive, HDD hard disk drive, अनि त्यस पछाडि USB universal serial bus drive, CD-ROM compact disc read only memory, digital versatile disc, त्यस पछाडि floppy disk, magnetic tape, ल यिनीहरू सबै हाम्रो के हो त इक्जाम्पल अफ स्टोरेज हार्डवेयर भन्ने। ल बुझ्यो, इक्जाम्पल अफ स्टोरेज हार्डवेयर बुझ्यो। ल the hardware which store information or output for long term is called storage hardware भनेको प्रशोधन भई प्राप्त भएको नतिजालाई के गर्ने, स्थायी रूपमा भण्डार गर्ने हार्डवेयरलाई चाहिँ हामी के भन्छौँ, स्टोरेज हार्डवेयर। उदाहरणको रूपमा SSD, HDD, USB universal serial bus drive, अनि त्यस पछाडि CD-ROM compact disc read only memory, अर्को के छ DVD digital versatile disc, अनि फ्लपी डिस्क, अनि म्याग्नेटिक टेप। यिनीहरू चाहिँ सबै हाम्रो के हो त स्टोरेज हार्डवेयरको उदाहरणहरू भयो। क्लियर एभ्रिवान, फिनिस सक्यो। ल अब त्यसो भए हिजो हामीले हार्डवेयरको चारवटा टाइप्स पढ्यौँ, अनि अर्को के पढेको थियौँ, हार्डवेयर र सफ्टवेयरको डिफ्रेन्स पढायो हो कि होइन हो। त्यसो भए त्यहाँमध्ये हार्डवेयर र सफ्टवेयरमा के थियो, सफ्टवेयर भनेको चाहिँ प्रोग्रामहरूको के थियो, सेट हो, जसलाई हामी देख्न सक्छौँ तर के गर्न सक्दैनौँ, छुन सक्दैनौँ, त्यो चाहिँ एउटा इन्टेन्जिबल कम्पोनेन्ट हो, हो कि होइन। त्यस पछाडि अरू के पढेको, यसलाई विकास गरिन्छ, के प्रयोग गरेर विकास गरिन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर होइन, त्यो पनि पढेको। त्यस पछाडि के के युज, ल अब बुझ्यो। ल ओके, अब सफ्टवेयरको टाइप्समा है। ल कम्प्युटरको फिचर्स लेख्नु छ, ओके। ल कम्प्युटरको फिचर्स पढेको छैन, सरी। ल मैले बिर्सेछु, कसरी छोडेछु कि त्यो, त्यसो नछोडिनु पर्ने हो। ल फिचर्स अफ कम्प्युटर भनेर लेख्ने है, यो छुटेको रहेछ। ल यो स्पिड, यसको धेरै एक्सप्लानेसन पढ्नु पर्दैन। स्पिड भनेको के भनेको कम्प्युटरमा प्रोसेसिङको टाइममा के गर्ने, जुन हामीले इनपुटको रूपमा डाटा दिन्छौँ नि होइन, त्यो डाटा चाहिँ उसले तीव्र गतिमा एकदमै फास्ट, जब कम्प्युटरलाई डाटा इन्स्ट्रक्सन दिन्छौँ त्यो दिएको डाटा इन्स्ट्रक्सन बमोजिम चाहिँ कम्प्युटरले के गर्ने, तीव्र गतिमा चाहिँ कार्य सम्पादन गर्ने विशेषता भनेको चाहिँ स्पिड मानिन्छ। त्यस पछाडि बी नम्बरमा एकुरेसी। ल एकुरेसी, अर्को मेमोरी, अर्को त्यसै गरी के छ बुझ्यो। एकुरेसी भनेको हामीले जस्तो दिएको इन्स्ट्रक्सन एकुरेट भयो भने कम्प्युटरले एकुरेट रिजल्ट दिन्छ। जस्तो 2 + 3 त 100% कति हो, 5 हो, तर 2 प्लस इन्टु 3 ह्यास स्ल्यास 4, अब यसले मलाई एकुरेट रिजल्ट दिन्छ, दिँदैन नि, किन दिएको के छ, डाटा इन्स्ट्रक्सन भ्यालिड छैन, पर्दैन। यति बुझ्यो हुन्छ है, आउँदैन नि त हजुरलाई यो फिचर्सको उसमा आउँदैन के, बुझ्नलाई मात्रै हो। अब त्यस पछाडि मेमोरी, अर्को छ डी नम्बरमा एडिबिएलको भ्याकेन्सी खोलेको थाहा छ नि कि थाहा छैन हो? अब जुन भए पनि तयारी गर्दै जाने है। अर्को अटोमेटिक, अटोमेटिक भनेको के गर्ने, कम्प्युटरले के गर्छ, स्वचालित रूपमा काम गर्छ हो, कम्प्युटरको फिचर्स हो, features of computer. Automatic, automatic भनेको कम्प्युटरलाई इन्स्ट्रक्सन दिइसकेपछि कम्प्युटरले के गर्ने त, आफै काम गर्ने भनेकै के हो त, अटोमेटिक भनेर है। त्यस पछाडि अर्को, अनि त्यस पछाडि यसको एमसिक्यू मात्रै आउने भएकोले एमसिक्यू जस्तै गरेर हो कि। अनि अर्को भर्सटाइल, कम्प्युटरले एउटै टाइममा धेरै काम गर्न सक्छ कि सक्दैन? गर्न सक्छ, सक्छ। अहिले यहाँ कति साथीहरूलाई अहिले निन्द्रा लागिसक्यो, सरले नपढाइदिए हुन्थ्यो होइन, कति बोल्याएको चुक्कु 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 गरेको भन्ने हुन्छ।
अनि यो कम्प्युटरले पनि त्यसै भन्छ है, I am feeling so bored, मैले चाहिँ I am teaching too much time, it has become 14 hours, please shut down me भन्छ कम्प्युटरले। भन्छ। कोही निदाइराख्नु भएको हुन्छ, कोही सुतिरहनु भएको हुन्छ होइन, कि कम्प्युटरले पनि त्यसै भन्छ, I am feeling so bored, please shut down me भन्छ कम्प्युटरले। हो, computer never feel bored and tired है। कम्प्युटरले काम गर्दा कहिले पनि अल्छी नमान्ने, कहिले पनि नथाक्ने विशेषतालाई चाहिँ के भनिन्छ? के भनिन्छ? डिलिजेन्स। बुझ्यो? भनेपछि स्पिड, छिटो काम गर्ने, एकुरेसी, मेमोरी, अटोमेटिक, भर्सटाइल, डिलिजेन्सहरू चाहिँ सबै हाम्रो के रहेछ? कम्प्युटरको फिचर्सहरू रहेछ। बुझ्यो? Clear everyone? ल, क्लियर कट कि not cut? Okay, ल यति कुरा हामीले के गर्यौँ? फिचर्स अफ कम्प्युटर पढ्यौँ है। अब त्यसै गरी ओके क्लियर कट। अब त्यसै गरी अर्कोमा लागौँ है। ल अर्को त्यसै गरी टाइप्स अफ कम्प्युटर भने मैले छुट्याएको यो दुईटा टपिक पढाउँ अनि मात्रै सफ्टवेयर पढाउँला है। ल अब टाइप्स अफ कम्प्युटर भनेर ल कम्प्युटरको टाइप्स, टाइप्स अफ कम्प्युटर। अब कम्प्युटरको टाइप्सहरू चाहिँ हामीले कति वेमा क्लासिफाई गर्न सक्छौँ? 5 टाइप्समा। कति टाइप्समा? 5 टाइप्स भनेर। एउटा भनेको on the basis of working principle. कस्तो रे? On the basis of working principle भने वर्किङ प्रिन्सिपल, जसलाई हामी अर्को छ on the basis of size. On the basis of working principle के को आधारमा? कार्य सम्पादनको आधारमा। अनि त्यस पछाडि अर्को on the basis of size के रहेछ? आकारको आधारमा। On the basis of purpose of use प्रयोग उद्देश्यको आधारमा। On the basis of brand के कुरा छ? ब्रान्डको आधारमा। अर्को on the basis of model, मोडेलको आधारमा। यसको चाहिँ ठ्याक्कै नेपाली हुँदैन है, मोडेलको ब्रान्डको भन्ने हुन्न, यति कुरा बुझ्नु पर्यो। भनेपछि के के अन the basis of के रहेछ? वर्किङ प्रिन्सिपल एउटा, अर्को on the basis of size, अर्को on the basis of purpose of use, अर्को on the basis of brand, अनि अर्को on the basis of model भयो। यति नोसन बुझ्ने है। अनि त्यस पछाडि हामीले वर्किङ प्रिन्सिपलको पढ्छौँ, साइजको पढ्छौँ, त्यस पछाडि पर्पोज अफ युज पढ्छौँ, ब्रान्ड पढ्छौँ अनि मोडल पढ्छौँ। भयो फिनिस? ल अब त्यसो भए वर्किङ प्रिन्सिपलको आधारमा भनेर वर्किङ Working principle. अब वर्किङ प्रिन्सिपलको आधारमा भएको कम्प्युटरहरू चाहिँ के के छ त हेर्ने है। वर्किङ प्रिन्सिपलको आधारमा चाहिँ जम्मा कतिवटा कम्प्युटर भन्दा तीनवटा कम्प्युटर हुन्छ। ल, एउटा के कम्प्युटर, एउटा छ एनालग, एनालग के रहेछ? एनालग कम्प्युटर। अर्को के कम्प्युटर? Digital computer, digital computer. अनि अर्को के कम्प्युटर छ? हाइब्रिड कम्प्युटर। भनेपछि कम्प्युटरको टाइप्स कतिवटा? तिनवटा है। एउटा एनालग, अर्को डिजिटल अनि अर्को हाइब्रिड। के के? एनालग, डिजिटल अनि के छ? हाइब्रिड कम्प्युटर भन्ने। अब analog computer, digital computer, hybrid computer भनेको के हो त भन्दा analog computer, digital computer, hybrid computer भनेको के रहेछ? Both calculates, computer that calculates physical variable, physical के रहेछ? फिजिकल अथवा कन्टिन्युस भेरिएबल, कन्टिन्युस भेरिएबल। ल, अब डिजिटलमा computer that calculates binary अथवा डिस्क्रिट डाटा अनि computer with both features of analog and digital. बुझ्यो? एनालग एन्ड डिजिटल बुझ्यो कि बुझेन? ल, कम्प्युटर that calculates physical अथवा continuous variable, computer that calculates binary अथवा के डाटा, डिजिटल डाटा अथवा डिस्क्रिट डाटा। त्यस पछाडि कम्प्युटर के रहेछ? Having a features of both analog and digital computer भन्यो भनेपछि के रहेछ भन्दा के भन्न मिल्यो? भौतिक अवस्थाको तथ्यहरू के रहेछ? भौतिक अवस्थाका तथ्यहरू मापन गर्ने कम्प्युटर, मापन गर्ने कम्प्युटर। अनि डिजिटल भनेको चाहिँ बाइनेरी वा के रहेछ? डिस्क्रिट डाटा गर्ने कम्प्युटर। यो चाहिँ एनालग र डिजिटल कम्प्युटरको विशेषता भएको कम्प्युटर। बुझ्यो? भएको कम्प्युटर बुझ्यो? अब भौतिक अवस्थाको तथ्य भनेको के के त? एउटा टेम्परेचर, के हुन्छ? टेम्परेचर, प्रेसर, यिनीहरू चाहिँ एनालग, यो चाहिँ भौतिक अवस्थाको तथ्य भन्छ के। बाइनेरी डाटा भनेको 0 एन्ड 1 भनेर बुझ्यो नि हैन? बाइनेरी डाटा भनेको 0 र 1 बुझ्यो नि हैन? अब त्यस पछाडि यसको इक्जाम्पल है। अब इक्जाम्पल यतापट्टिको नि इक्जाम्पल पढ्छौँ, यसको पनि इक्जाम्पल, यसको पनि इक्जाम्पल अनि यसको पनि इक्जाम्पल। स्लाइडबाट पढाउनु पर्छ क्या हो? हजुर लेख्नु नहुने रहेछ, नलेख्ने मान्छे किन है त्यो दुःख गर्ने है। इक्जाम्पल अब एनालग डिजिटल हाइब्रिड मध्ये के के छ त इक्जाम्पल भनेर है। इक्जाम्पलमा यसरी नै पढ्ने, स्लाइडबाट पढाउन कि भन्ने जस्तो भएको छ। इक्जाम्पलमा चाहिँ के के छ? एउटा स्पिडोमिटर भनेको बाइकहरूमा हुन्छ नि स्पिड मेजर गर्ने स्पिडोमिटर, त्यस पछाडि थर्मोमिटर, मिटर, अनि एनालग वाच है। यिनीहरू चाहिँ इक्जाम्पल अफ के हो? एनालग कम्प्युटर भन्ने। अब example of digital laptop, mobile phone, digital watch, ल यिनीहरू। यो चाहिँ सुई घुम्नेवाला जति कस्तो रे, सुई घुम्नेवाला जति सबै एनालग। अनि तपाईँहरूले यस्तो देख्नुहुन्छ नि, जस्तो पेट्रोल पम्पहरूतिर, ट्राफिक लाइटतिर यस्तोवाला सिग्नल देखाउँछ नि, हो यस्तो खालको देखाउने जति सबै के हो, यो चाहिँ सबै हाम्रो के हो, डिजिटल हो क्या। यस्तो खालको नम्बर जस्तो काहीँ देखाउँछ, जस्तो हजुरले केही किन्न जानुभयो भने जोखिने ठाउँमा यस्तै देखाउँछ कि देखाउँदैन? हो देखाउँछ नि होइन। अब इक्जाम्पल भनेको बाइनेरी नम्बर भनेको अब के हो? बाइनेरी नम्बर भनेको जस्तो डेसिमल नम्बर, बाइनेरी नम्बर भने जस्तो एमआरआई, सिटी स्क्यान, त्यस पछाडि इसिजी, इइजी, एटिएम मेसिन, यिनीहरू सबै हाम्रो। अब यो इक्जाम्पल अफ भनेको चाहिँ जुन यस्तो होला थाहा छ नि, हो यस्तोवाला डाटा देखाउने कम्प्युटर जति सबै के हो त, सबै के हो, यो चाहिँ हाम्रो के रहेछ, हाइब्रिड कम्प्युटर भन्ने। बुझ्यो नि? बुझ्यो कि बुझेन? हो, कम्प्युटर that calculates के रहेछ, फिजिकल भेरिएबल अथवा कन्टिन्युस भेरिएबल भन्यो भने के हुन्छ, एनालग कम्प्युटर, भौतिक अवस्थाको तथ्यहरू मापन गर्ने कम्प्युटर। डिजिटल भनेको कम्प्युटर that calculates के त, बाइनेरी अथवा discrete data. Computer both features of analog and digital. किन अब एनालगको विषय के के रहेछ है? एनालग कम्प्युटरले मेजर गर्ने भौतिक अवस्थाको तथ्य भनेको चाहिँ टेम्परेचर, प्रेसर। डिजिटलमा बाइनेरी डाटा भनेको 0 र 1। अब एनालग हाइब्रिड भनेको त दुइटैको सिस्टम भयो। अनि सुई घुम्नेवाला जति जति पनि देखिन्छ त्यो सबै एनालग। यस्तो डिजिट भएको काहीँ डिस्प्ले हुन्छ नि, यो सबै डिजिटल। अनि यस्तो खालको सिग्नल देखिने जति सबै हाइब्रिड भन्ने। ल सक्यो, फिनिस्ड एभ्रिवान। ल अब त्यसो भए on the basis of size है, यो चाहिँ अन the basis of के पढ्यौँ, वर्किङ प्रिन्सिपल पढ्यौँ। अब on the basis of size, अब साइजको आधारमा चाहिँ कुन कुन कम्प्युटरहरू छ त त्यो हेर्ने। अब on the basis of size भने अब साइजको आधारमा चाहिँ जम्मा कतिवटा कम्प्युटर, कतिवटा, चारवटा। On the basis of size भन्यो है, on the basis of size, on the basis of size, साइजको आधारमा भएका कम्प्युटरहरू चाहिँ कतिवटा, चारवटा। के के छन् त भन्दा अन the basis of साइजमा भएको कम्प्युटरहरू भनेको एउटा भनेको चाहिँ ल एउटा छ सुपर कम्प्युटर भन्ने। ल एउटा के कम्प्युटर, सुपर कम्प्युटर। यो सुपर कम्प्युटर भनेको चाहिँ अहिलेसम्मको प्रविधिमा सबैभन्दा लार्जेस्ट अनि प्लस फास्टेस्ट कम्प्युटर है। लार्जेस्ट र के computer, largest and fastest computer भनेर चाहिँ हामी कसलाई चिन्छौँ भन्दा सुपर कम्प्युटर। अहिलेसम्मको प्रविधिमध्ये सबैभन्दा लार्जेस्ट एन्ड फास्टेस्ट, कस्तो रे, largest and fastest computer भनेर, फास्टेस्ट कम्प्युटर है। भनेपछि यो चाहिँ कम्प्युटर के रहेछ, computer that can perform complex tasks like That can perform complex tasks like के के? Tasks like global weather forecasting, nuclear energy research, scientific research, etc. ल हुन्छ हेर्ने त लार्जेस्ट एन्ड कस्तो कम्प्युटर, फास्टेस्ट कम्प्युटर जसले के के गर्ने त कम्प्लेक्स टास्कहरू गर्छ भने that is called super computer भने बुझ्यो नि हैन? बुझ्यो? भनेपछि के रहेछ भन्दा विश्वव्यापी मौसम अनुमान, आणविक हात हतियारको खोज अनुसन्धान जस्ता जटिल कार्यहरू तीव्र गतिमा सम्पादन गर्ने आकारका आधारमा सबैभन्दा ठुलो कम्प्युटर, आकारका आधारमा सबैभन्दा ठुलो कम्प्युटर चाहिँ के हुन्छ भन्दा ठुलो कम्प्युटर के हो? सुपर कम्प्युटर। बुझ्यो? विश्वव्यापी मौसम अनुमान, आणविक हतियारको खोज अनुसन्धान जस्ता जटिल कार्यहरू तीव्र गतिमा, कसरी रे? तीव्र गतिमा सम्पादन गर्ने आकारका आधारमा सबैभन्दा ठुलो कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ? सबैभन्दा ठुलो कम्प्युटरलाई सुपर कम्प्युटर भनिन्छ। बुझ्यो? ओके, अब त्यसै गरी अर्को कम्प्युटर के छ? मेन फ्रेम कम्प्युटर भन्ने। अर्को के रहेछ? Main frame. अब मेन फ्रेम कम्प्युटर भनेको चाहिँ जसले चाहिँ यो चाहिँ हाम्रो मल्टी युजर कम्प्युटर जस्तो, यो केलाई सक्ने त मेन फ्रेम कम्प्युटर भनेर है। मेन फ्रेम कम्प्युटर भनेको चाहिँ कम्प्युटर जसले के गर्ने भन्दा एकदमै धेरै कम्प्युटर, हजारौँ कम्प्युटरलाई चाहिँ एकैसाथ के गर्छ? सञ्चालन गर्छ, नियन्त्रण गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मेन फ्रेम कम्प्युटर भन्छौँ। के भनिन्छ? Main frame computer. बुझ्यो? ल अब त्यसो भए मेन बुझ्यो? ल अब त्यसो भए मेन फ्रेम कम्प्युटर भन्ने है। अब मेन फ्रेम कम्प्युटर भनेको चाहिँ कस्तो कम्प्युटर भन्दाखेरि हजारौँ कम्प्युटरलाई के गर्छ? सञ्चालन गर्ने, हजारौँ कम्प्युटरलाई एकैसाथ के गर्ने त? सञ्चालन गर्ने कम्प्युटर भनेकै मेन फ्रेम कम्प्युटर भनिन्छ। भनेपछि के रहेछ? The computer ने the computer which can operates thousands of computer at one time, at once भने पनि हुन्छ, at one time is called one time is called mainframe computer भनेर, is called mainframe computer भनेर, is called mainframe computer. Computer which can operate thousands of computer at one time is called के रहेछ? इज मात्रै भएको छ, is called mainframe computer. अनि यो भनेको चाहिँ थाउजन्ड्स अफ कम्प्युटर भनेपछि यो त थाउजन्ड्सहरू युजरलाई चलाउने भयो, त्यही भएर it is also called as के computer? Called as multi user computer. के पनि भन्न मिल्यो? मल्टी युजर कम्प्युटर। हेर्नु त, थाउजन्ड्स अफ कम्प्युटरलाई एकैचोटि के गर्छ त? अपरेट गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मेन फ्रेम कम्प्युटर भन्छौँ। भनेपछि के रहेछ? हजारौँ कम्प्युटरहरूलाई एकैसाथ सञ्चालन र नियन्त्रण गर्ने मल्टियुजर कम्प्युटरलाई चाहिँ के भनिन्छ? मेन फ्रेम कम्प्युटर भनिन्छ। बुझ्यो? यति कुरा हो है। अब त्यसै गरी मिनी भनेको सेम मेन फ्रेमको कम्प्युटर जे हो त्यही विशेषता हो, तर मेन फ्रेमले हजारौँ कम्प्युटरलाई सञ्चालन गर्छ भने मिनीले चाहिँ सयौँ कम्प्युटर। भनेपछि फरक कुरा चाहिँ केमा छ भन्दा विशेषताको आधारमा। के को आधारमा? यानि कि विशेषता भन्दा नि क्यापेसिटी, क्षमताको आधारमा। जस्तो मेन फ्रेमले हजारौँ गर्छ भने मिनीले चाहिँ के गर्छ? सयौँ कम्प्युटरलाई गर्छ भनिन्छ है। भनेपछि the computer same कुरा हो। The computer which can operates hundreds of computer at one time is called mini computer. के फरक भयो नि त? Is called mini computer है। त्यसै गरी अर्को कुरा चाहिँ मिनी कम्प्युटर भनेको चाहिँ कस्तो खालको कम्प्युटर पनि हो भन्दा मिड रेन्ज कम्प्युटर पनि भनिन्छ। मिनी कम्प्युटरलाई के भनिन्छ? मिड रेन्ज कम्प्युटर पनि भनिन्छ है। भनेपछि computer which can operates hundreds of computer at one time is called mini computer. अब हन्ड्रेड्स पनि त धेरैजना युजरै हो, भनेपछि के रहेछ? It is also called as के रहेछ? मल्टी युजर कम्प्युटर। 100जना पनि धेरै युजर नै हुन् अनि 1000जना पनि धेरै युजरै हुन्। भनेपछि it is also called as multi user computer. भनेपछि के लेख्न मिल्यो भन्दा सयौँ कम्प्युटरहरूलाई के रहेछ? सयौँ कम्प्युटरहरूलाई एकैसाथ सञ्चालन र नियन्त्रण गर्ने, सञ्चालन र नियन्त्रण गर्ने कस्तो कम्प्युटर? गर्ने मल्टियुजर कम्प्युटर। बुझ्यो? मल्टियुजर कम्प्युटर भनेको चाहिँ के हुन्छ? मिनी कम्प्युटर हुन्छ। बुझ्यो नि होइन? सरी, मल्टियुजर कम्प्युटर भनेको चाहिँ मिनी कम्प्युटर हुन्छ। बुझ्यो? भनेपछि फरक कुरा के रहेछ? मेन फ्रेम र मिनीको विशेषता एउटै, तर सञ्चालनमा ल्याउने क्षमता मात्रै के हुँदो रहेछ? फरक हुँदो रहेछ भन्छ। अब त्यसै गरी माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको चाहिँ यसलाई चाहिँ हामी पिसी पनि भन्छौँ। के भनिन्छ? Micro computer also called as personal computer. किन भन्दाखेरि यो चाहिँ हाम्रो एकजना युजरको लागि प्रयोग हुने हो के। भनेपछि micro computer also called as micro computer also called as personal computer अरे के, पिसी कम्प्युटर। अब यो चाहिँ कस्तो कम्प्युटर भन्दा पर्सनल कम्प्युटर। अब पर्सनल कम्प्युटर यानि कि माइक्रो कम्प्युटर भनेको चाहिँ जुन कम्प्युटरले हेर्ने, जुन कम्प्युटरले के गर्छ त? जुन कम्प्युटरले एकजना प्रयोगकर्ताको धेरै काम गर्छ है। भनेपछि the computer which can perform Perform multiple task, multiple task according to only one user instruction, to only one user instruction होइन त। भनेपछि एकजना युजरको इन्स्ट्रक्सन अनुसार चाहिँ के गर्ने त, धेरै कामहरू गर्छ भने that is called के रहेछ, माइक्रो कम्प्युटर भन्ने है। त्यही भएर के भन्छ, ओन्ली वान युजर भनेपछि एउटा युजर धेरै काम गर्ने भनेपछि धेरै काम भनेपछि it is also called as के रहेछ, single user multitasking, single user multitasking operating system भनेर, single user multitasking operating system. ल, it is also called as single user multitasking operating system. बुझ्यो? भनेपछि यसलाई नेपालीमा लेख्नु पर्यो भने के रहेछ, एकजना प्रयोगकर्ताको निर्देशन अनुसार, कतिजना, एकजना प्रयोगकर्ताको निर्देशन अनुसार, कर्ताको निर्देशन अनुसार के गर्ने, विभिन्न कार्यहरू, निर्देशन अनुसार विभिन्न कार्यहरू सम्पादन गर्ने। सम्पादन गर्ने कस्तो, सम्पादन गर्ने single user multitasking, sorry OS भन्ने सरी कम्प्युटर, यो टाइप छ नि अपरेटिङ सिस्टमको, त्यही भएर ओएस भन्छ, सिङ्गल युजर मल्टिटास्किङ कम्प्युटर। ल, सयौँ एकजना प्रयोगकर्ताको निर्देशन अनुसार विभिन्न कार्यहरू सम्पादन गर्ने सिङ्गल युजर मल्टिटास्किङ कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ, माइक्रो कम्प्युटर। जस्तो अहिले हामीले प्रयोग गरेको ल्यापटपहरू, मोबाइल फोन, डिजिटल वाचहरू सबै के हो त, माइक्रो कम्प्युटरहरू मानिन्छ। ल, ठिक छ, क्लियर? फिनिस्ड? ल, ओके। अब त्यसो भए on the basis of purpose of use भनेर है, on the basis of purpose use एकछिन आजको लागि भयो। अब एउटा अलिकति गर्छु अनि है, तपाईँलाई पनि निन्द्रा लागिसक्यो होला। योभन्दा अगाडि क्लास ठिक थिएन? Purpose of use computer पहिला कतै पढाएको छ कि छैन? न त कम्प्युटर अहिलेसम्म पढ्नु भएको थियो कि अरूतिर कतै इन्स्टिट्युटतिर गएर पढ्नु भएको थियो कि के थियो, आफै पढ्नु भएको थियो कि? ल, पर्पोज अफ युज भन्ने। ल, पर्पोज अफ युजमा चाहिँ दुईटा हुन्छ है। कता पढ्नु भएको थिएन, फर्स्ट टाइम हो भन्नुभएको छ, पढेछु अरे, कता कता होला? स्कुलमा प्लस टूमा पढेको, ओके, हजुरसँगै पढेको आरबीमा। जेनरल पर्पोज एकचोटि पढेको त खासै गाह्रो हुन्न। जेनरल पर्पोज कम्प्युटर भनेपछि एउटा अर्को छ, हजुरसँग नि पढेको आरबिबीमा भन्नुभएको चाहिँ कहाँ उडानमै पढे त होला नि होइन? स्पेसल पर्पोज मैले उडानभन्दा अरूतिर पढाउँदिनँ अनि उडानमै मात्रै त हो। स्पेसल पर्पोज कम्प्युटर है, बुझ्नुभयो नि? जेनरल पर्पोज कम्प्युटर, अर्को स्पेसल पर्पोज कम्प्युटर भन्नु। ल, अब जेनरल पर्पोज र स्पेसल पर्पोज कम्प्युटर भनेको चाहिँ के हो त भन्दा, कहाँ होइन त्यता त मेरो जस्तै अनुहार कोही देख्नुभयो होला तपाईँले वेबतिर, अरू अरू मेरो जस्तै अनुहार गरेको एउटा केटा छ क्या, ठ्याक्कै म जस्तै हो, मेरो बोली नि उस्तै उस्तै लाग्छ। ल, जेनरल पर्पोज कम्प्युटर, अर्को छ स्पेसल पर्पोज कम्प्युटर है। जेनरल पर्पोज भनेको चाहिँ के रहेछ? कम्प्युटर उडानमा, किर्तिपुर उडानमा पढाउने, किर्तिपुरको है, किर्तिपुरको शाखा, किर्तिपुरमा पनि शाखा छ नि त उडानको, हो त्यसमा कम्प्युटर वेबमा त अर्कै सर हुन्छ अनि कहाँ मैले पढाउँछु ल। कम्प्युटर युज्ड फर पर्फर्मिङ, किर्तिपुरको ब्रान्च हाम्रो उसमा उडानमा है, उडानमा। Computer use for performing, computer use for performing multiple task, computer use for performing multiple task भने के के हो त? जेनरल पर्पोज। अब स्पेसल पर्पोज भनेको चाहिँ computer used for performing only one specific task. ल, computer use for performing only one specific task भनेर है। भनेपछि धेरै प्रकारका कार्यहरू, ल धेरै प्रकारका कार्यहरू सम्पादन गर्न प्रयोग गरिने कम्प्युटर, ल सम्पादन गर्न प्रयोग गरिने, ल प्रयोग गरिने भनेको चाहिँ के हुन्छ? जेनरल पर्पोज, एउटा निश्चित प्रकारको कार्य सम्पादन गर्ने, निश्चित प्रकारको कार्य सम्पादन गर्ने कम्प्युटर। ल ल हुन्छ। अब इक्जाम्पलमा चाहिँ जस्तो अल डिजिटल कम्प्युटर है, अल डिजिटल कम्प्युटर चाहिँ जेनरल पर्पोज हो, सबै डिजिटल कम्प्युटरहरू जेनरल पर्पोज है। अनि त्यस पछाडि अल इक्जाम्पलमा all hybrid and super computer are special purpose, बुझ्यो? ल, अनि हाइब्रिड सुपर कम्प्युटर भनेको एक एकवटा विशेषताको लागि के गरिएको हुन्छ? प्रयोग गरिएको हुन्छ। भनेपछि पर्पोज अफ युजमा के के रहेछ? एउटा जेनरल पर्पोज, जसलाई हामी के भन्छौँ? Computer use for performing multiple task. Special purpose, computer use for performing only one specific task. All digital computer general purpose computer, all hybrid and super computer are special purpose computer. ल, आज हामी यति गर्छौँ, भोलि त्यस पछाडि पर्सि, भोलि त होइन, पर्सि कन्टिन्यू गरौँ है अरू। ल, अब एडिबिएलको भ्याकेन्सी खुलेको छ, ठिक छ। मेरो नाम त अघि आएको थियो होला त आइडीमा। ल हजुर भन्नुभएको छ, ल सर भन्नुभएको छ, के छ? ल ल केही छ जिज्ञासा कसैलाई सोध्नुपर्ने? ल केही छ भने ल भनिहाल्नु। मिनी कम्प्युटरको पिडिपी 11हरू, आइबिएम जेड सिरिजहरू पर्छ, मैले भोलि लेखाइदिउँला है त। भोलिको इक्जाम कसरी हुने होला? त्यहाँ छैन के, उसमा टेम्पोररी स्लाइड छ, डिलिट भइसक्यो क्या, टेम्पोररी स्लाइड भएकोले अब त्यहीँ लेख्न गाह्रो हुन्छ। ल ओके, भोलि कन्टिन्यू, पर्सि कन्टिन्यू गरौँ है। फर्स्टमा लेभल 3 एनबिएलको कोर्स सक्नुहुन्न, एउटै हो कोर्स, सबैको लागि एउटै हो कि। अस्ति मैले उसमा भने होइन त, लेभल 3 4को लगभग लगभग एउटै एउटै नै छ कि, कन्टेन्ट कुनै फरक हो, जस्तो अलिकति लेभल थर्डमा चाहिँ अलिक कम हो। र अब लेभल 4को मैले यहाँ मेन फोकस चाहिँ लेभल 4 फोकस गरेँ भने लेभल 3लाई पनि पुग्छ, अनि त्यस पछाडि लेभल 6लाई पनि लगभग पुग्छ कि, लेभल 3 4 6 लगभग। भोलि क्लास हुन्छ? भोलि क्लास हुँदैन, भोलि सटरडे, गुड सटरडे। कति आवर्स पढेर, अब पढेर त कति आवर्स पढेर नेम निस्किन्छ? ए दिनको 5 मिनट पढेर नाम चाहिँ निस्किन्छ, तर त्यो 5 मिनट पढेको कुरो चाहिँ जिन्दगीभर बिर्सिनु भएन के। पढ्न चाहिँ पढ्ने, 10 घन्टा पढेन, एकदम टाइमिङ मिलाएर डिसिप्लिन भएर पढ्नुपर्छ। आज पढ्यो, आज पढेको कुरा भोलि फेरि कन्टिन्युटी गर्ने, दैनिक सबै कुरा पढ्नुपर्छ। इक्जाम कसरी दिने, केमा आउँछ, यसको मलाई त नो आइडिया, यता म्यानेजमेन्ट टिममा सोध्नुपर्छ है, मलाई यसको आइडिया हुँदैन है। ल ओके, ल Have good time, good night everyone.